धन्यवाद दिन्छु, पछि भुल्नै सक्छु, धन्यवाद दिन्छु। राष्ट्रिय योजना आयोगले गत फागुन चैतदेखि नै सुरुवात गरेको यो प्रगति समीक्षा भएको हो। त्यही क्रममा संयुक्त राष्ट्रसङ्घमा स्वैच्छिक राष्ट्रिय प्रतिवेदन पनि हामीले पेश गऱ्यौँ र स्थानीय तहलाई सहजीकरण गर्नको लागि दिगो विकास लक्ष्य सम्बन्धी पुस्तिका निकाल्ने भन्ने पनि करिब करिब एक वर्षको हाम्रो प्रयास हो। नेसनल इन्टरनेसनल दुवै कन्सल्ट्यान्ट, इन्टरनेसनल कन्सल्ट्यान्ट सुद्धा यसमा इन्भल्भ छ। इन्टरनेसनल कन्सल्ट्यान्टको पनि सहयोग लिएर नेसनल कन्सल्ट्यान्टहरू पूर्व सचिवज्यूहरूको पनि सहयोग लिएर तयार गर्दै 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 जाँदा बुद्धि थप्दै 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 जाँदाखेरि यो ठाउँमा पुगेको हो। यो लामो प्रयासमा सहभागी हुनुभएका राष्ट्रिय योजना आयोगका माननीय सदस्य लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसको तयारीका क्रममा विभिन्न सङ्घ संस्थाहरू योभन्दा अगाडि पनि हामी धेरै पटक जुन छलफल गरेका छौँ, त्यहाँबाट पनि इनपुटहरू हामीले प्राप्त गरेका छौँ र तिनै इनपुटहरूकै आधारमा यी डकुमेन्टहरू तयार गरेका छौँ। त्यस कारणले यहाँहरू सबैलाई पनि त्यसको लागि म धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रममा आउनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु। माननीय सदस्यज्यूलाई राष्ट्रिय सभा अब हामीले चाहिँ दिगो विकास समिति नै भन्ने सम्झिएका थियौँ, खै त्यो उता ट्रान्सफर भइसकेको रहेछ, केही छैन। तपाईँ पूर्व योजना आयोगकै सदस्य पनि भएको र दिगो विकासको चाहिँ बारेमा ज्ञाता पनि भएको कारणले हामीले आमन्त्रण गरेका हौँ। त्यस कारणले यहाँले जुन इनपुट दिनुभयो, यहाँ भएका कुराहरूलाई राष्ट्रिय सभाको दिगो विकास समितिमा लगेर पनि केही कुराहरू वचनपत्र दिनुभयो र हामीलाई यहाँ सुझाव दिनुभएको छ, त्यसको लागि धन्यवाद। अब दिगो विकास लक्ष्य 2015मा हामीले सुरु गऱ्यौँ प्रतिबद्धता, एक तिहाई समय गयो, दुई तिहाई समय बाँकी छ। हाम्रा प्रतिबद्धताहरू थुप्रै छन्, 479वटा इन्डिकेटरहरू जुन कुरो यहाँ फेरिरहेको छ, म त्यतातिर जान चाहन्न। त्यसको प्राप्तिको लागि हामीले लाग्नुपर्ने स्थिति छ। अब मैले त अझ के भन्ने गरेको छु भने, मैले यसो हिसाब गरेँ, हाम्रो संविधान पनि 2015 नै आयो, दिगो विकास लक्ष्य पनि 2015 नै आयो, हाम्रो संविधान पनि असोजमै आयो, दिगो विकास लक्ष्य पनि असोजमै आउँछ। हाम्रो संविधान सेप्टेम्बर 21मा आएको रहेछ र यो चाहिँ सेप्टेम्बर 25मा पास रहेछ। है, हाम्रो संविधानभन्दा यो चाहिँ 4 दिन काँचो छ र जे जे कुराहरू यसमा छ त्यो चाहिँ हाम्रो संविधानमा पनि छ। त्यस कारणले गर्दा हाम्रो संविधानका जुन चाहिँ प्रस्तावना लगायतका विभिन्न निर्देशक सिद्धान्त नीतिहरू जुन छन्, ती नीतिहरूलाई प्राप्त गर्ने कुरा नै दिगो विकास लक्ष्यसँग सम्बन्धित छ भन्ने मेरो चाहिँ आफ्नो विश्लेषण हो। र त्यही हिसाबले हामीले प्रतिबद्धताका साथ संविधानको प्राप्ति, दिगो विकास लक्ष्य प्राप्ति भन्ने होइन, भन्ने पनि भन्ने, तर हाम्रो चाहिँ संविधानले भनेको समाजवाद उन्मुख अर्थतन्त्र, समृद्ध अर्थतन्त्र निर्माणको जुन मार्ग छ त्यही मार्गलाई पछ्याएर त्यसका प्रतिबद्धतालाई पुरा गर्ने हिसाबले हामी अगाडि बढ्यौँ भने दिगो विकास लक्ष्य पनि स्वतः प्राप्त हुन्छ भन्ने म ठान्दछु। अब संविधानले दिएकै मार्गनिर्देशन अनुसार हामीले 15औँ योजना निर्माण गऱ्यौँ। त्यसका बारेमा पनि थोरै चर्चा भइ पनि सकेको छ। 15औँ योजना मात्रै होइन, 15औँ योजना 5 वर्षको रह्यो भने हामीले 25 वर्षे दीर्घकालीन योजनाको पनि प्रारूप तयार गर्यौँ जुन 15औँ योजनामा समावेश छ। त्यो प्रारूप मैले यस अर्थमा भनेको हो कि भर्खरै मात्रै हामीले सामान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा बसेको बैठकबाट त्यसलाई विस्तृतीकरण गर्ने, अझै विहङ्गम बनाउने त्यसलाई भन्ने चाहिँ निर्णय गरेका छौँ र त्यसको गृह कार्य चाहिँ अब सुरु गर्छौँ हामी। त्यसका प्रक्रियामा पनि यहाँहरूको निश्चित रूपमा सहभागिता सहयोग आदि हुनेछ र अहिलेदेखि नै यहाँले ती 15औँ योजना सँगसँगै आएको जुन दीर्घकालीन सोच समृद्ध नेपाल सुखी नेपालको आकाङ्क्षा प्राप्त गर्ने 10वटा राष्ट्रिय लक्ष्यहरू हामीले तोकेका छौँ। ती 10वटा राष्ट्रिय लक्ष्यहरूको बारेमा बहस छलफल अघि माननीय साईले जुन कुरा उठाउनु भएको थियो, विषयगत हिसाबले लक्ष्यगत हिसाबले ती 10वटा राष्ट्रिय लक्ष्यहरू जुन चाहिँ मोरलेस दिगो विकास लक्ष्यसँग ठ्याक्कै यता 17 छ उता 10वटा छ, त्यस कारणले त्यही अनुसार भएन, केही थोरै 5% बढी 5% घटी भयो होला र मूलत कुराहरू तिनै छन्। त्यसलाई एक्सर्साइज पनि गर्न जाउँ र हामी यसरी अगाडि बढिरहेका छौँ भन्ने कुरो पनि म चाहिँ जानकारी गराउन चाहन्छु। अघि हाम्रो सचिवबाट पनि धेरै कुराहरू आइसकेको छ। अब हामी यो कोभिडको जुन इम्प्याक्ट छ त्यसले निश्चित रूपमा दिगो विकास लक्ष्यलाई असर पारेकै स्थिति छ। केही न केही हामी जुन मूडका साथ, जुन गतिका साथ, जुन आशाका साथ तीव्र रूपले 3 वर्ष लगभग 7% आर्थिक वृद्धि दरलाई लिएर अगाडि बढेका थियौँ र त्यही देशमा गत साललाई 8.5% आर्थिक वृद्धि दर र यो वर्षको त अझ 9.5% आर्थिक वृद्धि दरका परिकल्पना गरेर त्यही अनुसारका योजना बनाएर सङ्घीय सरकार मात्रै होइन प्रदेश सरकारहरू अगाडि बढिरहेको स्थितिमा अब कोभिडको कारणले हामीले निकै असर पारेको अवस्था छ। अघि माननीय साहबले 2.3% हाम्रो ग्रोथ रेटको कुरा गर्नुभयो, त्यो चाहिँ तात्कालीन रूपमा तथ्याङ्क विभागले अनुमान गरेको हो। अब रियलमा त्योभन्दा तल जाने सम्भावना पनि हामीले देखिरहेका छौँ। त्यस कारणले हामीलाई निकै ठुलो असर पारेको छ कोभिडको कारणले गर्दा। अब यो आर्थिक वर्षमा गत आर्थिक वर्षमा जस्तो त अलिक पर्दैन कि भन्ने हामीले आशा गरेका छौँ, किनभने निजी क्षेत्र क्रमशः क्रियाशील हुँदै गइरहेको छ र सरकारी क्षेत्र पनि अघिल्लो आर्थिक वर्षमा जसरी लकडाउनको कारणले पूर्णतः बन्द भएको स्थिति रह्यो, त्यो स्थिति अहिले रहेन। सरकारी क्षेत्र गतिशील एउटा देखिएको स्थिति छ र अरू क्षेत्र, सामुदायिक क्षेत्र, सहकारी आदि पनि सक्रिय रूपले अगाडि बढिरहेको कारणले गर्दा हामी गत सालको जस्तो चाहिँ कमजोर स्थितिमा त हुँदैनौँ होला, तर हामीले आशा गरे अनुसार यो साल पनि 7% आर्थिक वृद्धि दर हामीले परिकल्पना गरेका छौँ, तर त्यो अनुसार प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ शङ्काको स्थिति पनि छ अहिलेसम्म पनि, किनभने कोभिड सम्पूर्ण रूपले नियन्त्रणमा आइसकेको स्थिति छैन, भ्याक्सिन पनि सम्पूर्ण रूपमा हामीले उपलब्ध गराइ सकिरहेको स्थिति छैन। तर पनि त्यसलाई अब कसरी रिकभर गर्छौँ हामीले भन्ने रिकभरी स्ट्राटेजी पनि हामी राष्ट्रिय योजना आयोग स्वयंले त्यसमा काम गर्दैछ। त्यसको इम्प्याक्ट कति पऱ्यो त भन्ने पनि हामीले अध्ययन गऱ्यौँ। मोरलेस हुन त त्यो 4 महिनाको अवधिलाई मात्रै लिएर चैत वैशाख जेठ असारलाई मात्रै लिएर काम गरेको कारणले गर्दा त्यसलाई अब सार्वजनिकै गरेर चाहिँ त्यसलाई पूर्ण दस्तावेजको रूपमा लैजानलाई हामीले त्यति बेला भएको छैन कि भन्ने सम्झ्यौँ। हामीले आन्तरिक र बाह्यको पनि बाह्य क्षेत्रमा, पर्यटन क्षेत्रमा, रोजगारीको क्षेत्रमा कति असर पऱ्यो भन्ने पनि हामीले अध्ययन गऱ्यौँ, आन्तरिक पनि हेऱ्यौँ र त्यसको पनि केही डेटाहरू सार्वजनिक भइसकेका छ। म त्यसलाई चाहिँ जान चाहन्न। कोभिडका सन्दर्भमा चाहिँ हामी अब रिकभरी प्लान बनाएर अगाडि बढ्ने योजनामा छौँ र मलाई लाग्छ आगामी बजेटमा धेरै कुराहरू यसमा आउनेछन्। प्रारम्भिक कुराहरू त हाम्रो चाहिँ गत सालकै बजेट र मोनिटरी पोलिसीबाट सम्बोधन भएकै स्थिति हो। दोस्रो कुरा हामी चाहिँ अब यो हामीले 12औँ योजना, 13औँ योजना, 14औँ योजना, 15औँ योजनामा नेपाललाई अल्पविकसित देशबाट विकासशील देशमा लैजाने भन्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसको लागि पनि हामी करिब करिब पूर्ण तयारीका साथ अगाडि बढेको अवस्था थियो।
तथ्याङ्ककै हिसाबले हेर्ने हो भने संयुक्त राष्ट्रसङ्घले गर्ने आफ्नै नै मूल्याङ्कन अनुसार तिनवटा क्राइटेरिया मध्ये दुईवटा क्राइटेरिया दुई पटक पास भएपछि त्यो चाहिँ स्तरोन्नतिको लागि चाहिँ योग्य हुन्छ भन्ने जुन मापदण्ड छ उसको, त्यो मापदण्ड अन्तर्गत दुईवटा त हामी 15 र 18मै चाहिँ स्तरोन्नतिको हिसाबले योग्य भइसकेका थियौँ भने अब 21मा आउँदाखेरि पनि हामी त्यो दुईवटा मापदण्डमा चाहिँ हामी अहिले पनि स्तरोन्नतिको लागि योग्य भयौँ र तेस्रो मापदण्ड अथवा पहिलो मापदण्ड जे भने पनि प्रति व्यक्ति आम्दानीको हिसाबले चाहिँ $1222 आवश्यक पर्ने, अहिले हामी चाहिँ $1027 संयुक्त राष्ट्रसङ्घको आँकडा अनुसार $1027मा छौँ हामी। सायद कोभिडको इम्प्याक्ट नभएको भए हामी झन्डै झन्डै 1150तिर हामीलाई अहिले पुग्ने स्थिति थियो र त्यो हुँदाखेरि हामीलाई ग्रेजुएसनको लागि चाहिँ सहजता हुन्थ्यो। त्यसले केही समस्या त बनायो, तर समस्या बनाए पनि हामीले अब यो कोभिडलाई नियन्त्रण गरेर चाहिँ अर्थतन्त्रलाई न्यू नर्मलै बनाएर लिएर जानुपर्छ भन्ने हिसाबले सोचेर हुन त निर्णय गर्ने त संयुक्त राष्ट्रसङ्घले हो, तर हाम्रो स्थिति चाहिँ यस्तो छ भनेर हामीले आफ्नो राय पठाएका छौँ। अब उहाँहरूले के गर्नुहुन्छ र त्यसले अलिकता यहाँ हाम्रो चाहिँ सामाजिक मनोविज्ञान खास गरी निजी क्षेत्र र अलिकता समस्या पार्छ कि भन्ने डर लागेको स्थिति पनि छ। त्यति धेरै त्यस्तो आतङ्कित हुनुपर्ने छ जस्तो लाग्दैन अहिले। हामीलाई असर पार्ने पनि थोरै रहेछ र यदि संयुक्त राष्ट्रसङ्घले हामीलाई योग्य भनेर भनियो भने पनि लगभग 5 वर्षको हामीलाई ग्रेस पिरियड पाउने, त्यसपछि हामी विभिन्न देशहरूले आफ्नो व्यक्तिगत तवरले अथवा देशगत तवरले दिने, त्यहाँबाट प्राप्त गर्ने हाम्रो सुविधाको हिसाबले हेर्दा झन्डै झन्डै त्यो विकास लक्ष्य प्राप्तिको जुन चाहिँ अवस्था छ 29-30तिरसम्म हामीले यी सुविधाहरू चाहिँ प्राप्त गर्न सक्ने स्थिति देखिन्छ। र अब सधैँ हामी 1971मा चाहिँ हामी अल्पविकसित देशमा गयौँ र 1971देखि अहिलेसम्म निरन्तर हामी त्यही पङ्क्तिमा छौँ। अब सधैँ त्यो क्याटेगोरीमा बस्न सक्ने स्थिति पनि नहुने र सामाजिक इन्डिकेटरहरू चाहिँ माथि पनि गइसकेको कारणले गर्दा अब हामीले क्रमशः त्यतातिर मनस्थिति तयार गरेर त्यही अनुसारको हाम्रो चाहिँ समग्र अर्थतन्त्र निर्माण र मनस्थिति निर्माण, परिस्थिति निर्माण, मनस्थिति निर्माण दुईटै निर्माणतिर हामी जानुपर्ने आवश्यकता छ र प्रतिस्पर्धी क्षमतालाई पनि विकास गर्नुपर्ने आवश्यकता छ। निजी क्षेत्रले पनि त्यो अनुसार सोच्नु पर्यो, सरकारले पनि त्यो अनुसार सहजीकरण गर्ने, सहुलियतहरू दिने र प्रोत्साहन गर्ने काम गर्नु पर्यो म राख्न चाहन्छु। तेस्रो कुरो अब दिगो विकास लक्ष्यका जुन हामी यहाँ चर्चा गरिरहेका छौँ, त्यसका सन्दर्भमा कुरा गरिरहेका भने अब हामीसँग विभिन्न चाहिँ समितिहरू छन्, यहाँ धेरै समितिहरूका चर्चा भयो। अब दुईवटा त हामीलाई चाहिँ नियमन गर्नको लागि, अनुगमन गर्नको लागि एउटा संसदीय समिति छ, अर्को महालेखा परीक्षक स्वयंले महालेखा परीक्षकको कार्यालयमा पनि दिगो विकाससँग सम्बन्धित छुट्टै संयन्त्र छ, त्यो संयन्त्रले पनि हामीलाई चाहिँ गाइड गरिरहेको छ र दुईवटा गाइडेन्स अन्तर्गत यहाँहरूको पनि सुझाव सल्लाह लिएर हामी अगाडि बढी नै रहेका छौँ। र अब साथीहरूले अहिले धर्मजीले चाहिँ नेपालले चाहिँ राम्रो काम गरेको छ भन्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तर म आफै चाहिँ भन्ने हो भनेदेखि चाहिँ अझै पर्याप्तता हाम्रो भएको छैन भन्ने ठान्छु। अब 2030मा हामीले प्राप्त गर्ने र अहिले पनि प्राप्त गरेको हाम्रो जुन चाहिँ उपलब्धि छ त्यो मिश्रितै हो, हाम्रो सचिवजीले अहिले चाहिँ भनिसक्नु मिश्रितै हो। चाहिँ पूर्ण रूपमा कतिपय इन्डिकेटरहरू चाहिँ हामीलाई प्राप्त गर्नलाई गाह्रो पनि हुन्छ कि कतिपय इन्डिकेटरहरू चाहिँ अब हाम्रा योजनाले पनि कतिपय होला, कतिपय चाहिँ यो टेक्नोलोजी आदिका कारणले गर्दाखेरि पनि हामीलाई सहजता साथ उपलब्धता प्राप्त भएको स्थिति पनि छ। त्यसो हुनाले हाम्रो स्थिति विस्तृत हो, तर हामीले चाहिँ त्यसलाई आत्मसात गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र म यो दिगो विकास लक्ष्यको चाहिँ प्राप्तिको लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिनवटा सरकार होल अफ the government एप्रोचमा अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। र त्यसमा पनि सङ्घीय सरकारले मूलत नीति दिने हो, यहाँ कुरा उठिसक्यो। प्रदेश सरकारहरूले पनि सहजीकरण गरिदिने हुन् र मूलत त्यसलाई कार्यान्वयन गर्ने सरकार भनेको स्थानीय सरकार नै हो।
र त्यस कारणले स्थानीय सरकारलाई जबसम्म हामीले दिगो विकास लक्ष्यलाई आत्मसात गर्ने र त्यसलाई प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउँदैन तबसम्म दिगो विकास लक्ष्य प्राप्त हुनुको लागि हामीलाई गाह्रो छ भन्ने मलाई लाग्दछ। अब दिगो विकास लक्ष्यलाई अन्तर्गीकरण गर्ने, स्थानीयकरण गर्ने भनेर हामी भन्ने गरेका छौँ र अहिलेको हाम्रो स्रोत पुस्तिका पनि त्यसैसँग सम्बन्धित छ। त्यो पर्याप्त छ छैन, व्यवहारसँग कति चाहिँ गाँसिएको छ, त्यसका पाटोमा चाहिँ त्यो निर्माणका क्रमका बारेमा मैले भनि पनि सकेँ, म त्यसो अरू कुरा जान चाहन्न। तर हामीले के ठानेका छौँ, राष्ट्रिय योजना आयोगले के ठानेको छ भनेदेखि दिगो विकास लक्ष्यलाई योजनामा हामीले आन्तरिकीकरण गर्नुपर्छ, आवधिक योजनामा त्यसलाई राख्नुपर्छ, बजेट निर्माणमा त्यसलाई राख्नुपर्छ, मध्यमकालीन खर्च संरचनामा त्यसलाई राख्नुपर्छ। त्यसो भयो भने मात्रै यो चाहिँ वास्तविक व्यवहारमा लागू हुन्छ भन्ने ठानेका छौँ। त्यही कारणले हामीले 15औं योजना निर्माण गऱ्यौँ, हामीले पनि सहजीकरण गऱ्यौँ, प्रदेशका ऋण तथा योजना आयोगहरूले पनि गर्नुभयो र करिब करिब 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा आवधिक योजनाहरू निर्माण भइसकेका छन् र प्रदेशका आवधिक योजनाहरूले पनि दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गरिसकेको स्थिति छ। सुदूरपश्चिम प्रदेशको बाँकी छ, काम हुँदैछ त्यहाँ, त्यो केही समयपछि होला भन्ने हामी आशा गरौँ। भर्खरै मात्रै त्यहाँ आयोग बन्यो। र अब स्थानीय तहमा म धन्यवाद दिन चाहन्छु, मलाई खुसी पनि लाग्यो, मैले त त्यति पनि आशा गरेको थिइनँ। गाउँपालिका महासङ्घको चाहिँ प्रतिनिधिले जे कुरा राख्नुभयो, हामीले थुप्रै काम गरेका छौँ भनेर साह्रै खुसी लाग्यो। धेरै धेरै धन्यवाद छ। साथीहरूलाई त्यो कुरो सुनाइदिनु पनि होला। तैपनि म के भन्न चाहन्छु भने स्थानीय तहले आवधिक योजना निर्माण गरेर त्यो अनुसार दिगो विकास लक्ष्य मात्रै होइन, हाम्रो 15औं योजनालाई पनि आत्मसात गरेर त्यसको मातहतमा रहेर आफ्ना कामहरूलाई अगाडि बढाउने कुराहरूमा केही कमी भएको छ भन्ने लाग्छ। अहिले पनि विभिन्न स्थानीय तहको चाहिँ तथ्याङ्क के छ, जस्तो मलाई यहाँ चाहिँ बागमती प्रदेशको योजना आयोगका उपाध्यक्षजीले दिनुभएको रिपोर्टिङ अनुसार बागमती प्रदेशको 119वटा स्थानीय तहमा कति 19 कतिले 19 16 कतिले मात्रै चाहिँ आवधिक योजना निर्माण गरिरहेका छन्। 52 54 कति 50 भन्दा अलिकता बढीले चाहिँ आवधिक योजना निर्माण गर्ने क्रममा लागेका छन्, ती प्रोसेसमा छन् र कतिपयले त सुरुवातै गरेका छैनन्। बागमती प्रदेशको हालत के छ भने अरू प्रदेशहरू, बागमती प्रदेश त अहिले प्रदेशको हिसाबले त एडभान्स प्रदेश हो, अरू प्रदेशहरूको स्थिति कहाँ हो? त्यस कारणले हामीले के पनि चाहिँ सहजीकरण गर्ने र सहयोग गर्ने प्रतिबद्धता जाहेर पनि गरिराखेका छौँ। कोभिडले केही असर त पार्यो, तर पनि हामी के आग्रह गर्छौँ प्रदेशका चाहिँ योजना आयोगका सदस्यज्यूहरू हुनुहुन्छ, स्थानीय तह जिल्ला समन्वय समिति, नगरपालिका सबैलाई के आग्रह गर्छौँ, यो आवधिक योजना बनाउने कुरामा चाहिँ सहजीकरण गरौँ, लागौँ। यो 1.5 वर्षभित्रमा, 1.5 वर्ष छैन अब त 1.25 वर्ष छ, 1.25 वर्षभित्रमा त्यो काम गर्न सक्यौँ भने पनि यो एउटा ठुलो उपलब्धि हुन्छ भन्ने चाहिँ म राख्न चाहन्छु। त्यो भयो भने चाहिँ त्यो प्रोसेसमा आउँछ, सबै हाम्रा एजेन्डाहरू एकै ठाउँमा आउँछन् र त्यही एजेन्डा कार्यान्वयन गऱ्यो भने हामी गन्तव्यमा पुग्न सक्छौँ। अहिले एजेन्डाहरू हाम्रा छरिएका छन्, जबसम्म हामी आवधिक योजना बनाउन सक्दैनौँ तबसम्म चाहिँ एजेन्डा हाम्रा छरिएका छन्। त्यस कारण म स्थानीय तहका चाहिँ साथीहरूलाई म त्यो आग्रह गर्न चाहन्छु। प्रदेशका साथीहरू लागि नै राख्नु भएको छ, के हुनु छैन। खास गरी निजी क्षेत्र, सहकारी र सामाजिक क्षेत्रलाई चाहिँ म फेरि अर्को के भन्न चाहन्छु भने होल अफ the government एप्रोचबाट मात्रै होइन, होल अफ the society एप्रोचबाट चाहिँ मात्रै दिगो विकास लक्ष्य प्राप्त हुन सक्छ। अब 15औं योजनाकै कुरा गर्ने हो भने पनि हामीले लगभग 50% भन्दा बढी, झन्डै 55% चाहिँ निजी क्षेत्र र सामुदायिक क्षेत्रले लगानी गर्ने भनेका छौँ हामीले। अब दिगो विकास लक्ष्यको फाइनेन्सिङको कुरा गर्दा अघि आइसक्यो, 36% निजी क्षेत्रबाट आउने भन्ने कुरो चाहिँ आइसक्यो। अर्थतन्त्रको ठुलो हिस्सा ओगट्ने, रोजगारीको सिर्जना गर्ने एउटा महत्त्वपूर्ण हिस्सा ओगट्ने आदि भएको कारणले गर्दा हामीले पनि निजी क्षेत्रलाई त्यसमा सहजीकरण गर्नुपर्ने, प्रोत्साहित गर्नुपर्ने आवश्यकता छ भने उहाँहरूले पनि त्यसलाई ध्यानमा राखेर आफ्ना योजनाहरू बनाउने काममा चाहिँ अगाडि लाग्नु होला। म के आशा गर्छु भने अहिले एफएनसिसीबाट आउनुभएको चाहिँ हाम्रो प्रतिनिधि साथीले भन्नुभयो, उहाँ आफै पनि यो विकास लक्ष्यको एउटा ज्ञाता हुनुहुन्छ। उहाँकै सहजीकरणमा त्यसले पनि आफ्नो भिजन बनाउँदैछ भन्ने आयो। त्यो भिजनमा पक्कै पनि यो विकास लक्ष्य समावेश हुनेछ। सिएनआईले यति सालको त्यो काम गरिराखेको छ। सहकारी महासङ्घले त धेरै पहिलेदेखि गरेकै छ। त्यस कारणले त्यतातिर पनि सामाजिक क्षेत्र अभियन्ता नै हो यसको, त्यस कारणले त्यता मैले केही धेरै भन्नु परेन। अर्थात् मैले भन्नु खोजेको चाहिँ हामी होल अफ the society एप्रोचबाट टोटालिटीमा लिएर अगाडि बढ्यौँ भनेदेखि हामी चाहिँ यो विकास लक्ष्य प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ। अब कुनैमा अलिकता बढी होला, कुनैमा केही घटी पनि होला, जस्ताको तस्तै नहोला। एमडिजीमा पनि हामीले राम्रो उपलब्धि हासिल गरेको कारणले गर्दा अन्तर्राष्ट्रिय पुरस्कार समेत पायौँ भने अब यहाँ यसमा पनि हामीले चाहिँ त्यही हिसाबले चाहिँ हामी अगाडि बढौँ भन्ने म आशा गर्न चाहन्छु। तथ्याङ्क चुनौतीहरू छन्, यहाँ धेरै कुराहरू उठिसकेको छ। यहाँ उठेका कुराहरूको बारेमा सचिवज्यूले पनि भन्नु, मान्यज्यूले पनि भन्नु, हाम्रो योजना सदस्यले, त्यस कारणले म त्यो रिलेटेड धेरै जान चाहन्न। तथ्याङ्कका सन्दर्भमा अब ठुलै समस्या छ, अहिले पनि छ। तर अब आशा गरौँ हामीले इन्डिकेटरमा अब 479 र 60 घटाएर तल ल्याए मात्रै भनिराखेका पनि छैनौँ। अब अहिले हामी चाहिँ कतिपय चाहिँ लेबर कस्ट सर्वे सिद्ध्यायौँ, इकोनोमिक सेन्सस चाहिँ सिद्ध्यायौँ। यो साल हामी चाहिँ अब पुरै चाहिँ पपुलेसन सेन्सस नै हामी गर्दैछौँ, कृषि सेन्ससको हामी जाँदैछौँ, औद्योगिक सेन्ससको जाँदैछौँ। यी विभिन्न चाहिँ सेन्ससहरू हामी गर्दाखेरि एक किसिमको तथ्याङ्क, धेरै तथ्याङ्क हामीले प्राप्त गर्छौँ। ती प्राप्त गरेका तथ्याङ्कहरूलाई हामीले समावेश गर्छौँ र नपुगेको यदि कुनै प्राप्त गर्न नसकिने रहेछ भने त्यसलाई घटाउनु पर्ने आवश्यकता पनि देखिन्छ। अब त्यो हिसाबले हामीले सोच्नुपर्छ होला तथ्याङ्कका बारेमा। अब तथ्याङ्क र खास गरी म चाहिँ स्थानीय तहका साथीहरूलाई फेरि पनि के भन्छु भने हामीले नेसनल डेटा प्रोफाइल भनेर एउटा डेटा ब्याङ्क तयार गर्ने भनेर उद्घाटन पनि भइसक्यो पोहोरै साल। सबभन्दा बढी स्थानीय तहबाट त्यो डेटा ब्याङ्कमा चाहिँ डेटा आएन भन्ने गुनासो छ तथ्याङ्कका साथीहरू यहाँ हुनुहुन्छ। र अर्को चाहिँ हाम्रा मन्त्रालयहरूबाट पनि पर्याप्त मात्रामा आएन। त्यस कारणले गर्दा त्यो नेसनल डेटा प्रोफाइल भने यस्तो डेटा ब्याङ्क हो जसले हाम्रो वडा तहसम्मका सम्पूर्ण साधन स्रोतहरूलाई त्यहाँ चाहिँ देखाउँछ। अब त्यो चिज चाहिँ अहिले हुन सकेको छैन, त्यतातिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। वित्तको पाटोमा हाम्रा समस्या छँदैछन्। अब समस्यामा त्यसै थियौँ, अब अहिले चाहिँ अब यो कोभिडको कारणले झन् समस्या भएको स्थिति छ। त्यस कारणले गर्दाखेरि पनि हामीले अब इन्टर्नल्ली अलिकता आफूलाई सेल्फ सस्टेनिङ हिसाबले नै सोच्नुपर्ने आवश्यकता छ। अब खास गरी म चाहिँ हाम्रो युएनडिपीका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको यो विकासशील देश र अविकसित देशलाई दिने डेभलप कन्ट्रीहरूको जुन कमिटमेन्ट अनुसारको चाहिँ हामीले प्राप्त गरिराखेका छैनौँ जस्तो लाग्छ। त्यसो हुनाले यसमा यहाँहरूको आवाज चाहिँ बुलन्द गरिदिनुपर्ने आवश्यकता छ, म त्यस्तो ठान्छु। अरू इन्टरनल रिसोर्स मोबिलाइजेसनलाई हामीले बढाउनु पर्ने आवश्यकता पनि छ। त्यो पाटो क्रमशः सुध्रिँदै गएको पनि स्थिति हो र अब कति पुर्याउने हुन त हामीले 30% जिडिपीको चाहिँ रेभेन्यू भनेका छौँ। अब त्यो 30% भनेको चाहिँ फेरि साउथ एसियन रिजनकै एउटा धेरै ट्याक्स जिडिपी रेसियो बढी भएको देशमध्ये नेपाल पनि पर्छ। त्यस कारणले साह्रै धेरै हामीले त्यतातिर जोड गर्ने होइन। अब चाहिँ हाम्रो चाहिँ त्यो ट्याक्स जिडिपी रेसियो मात्रै बढाउने होइन कि यो हाम्रो चाहिँ ट्याक्सको जुन चाहिँ नि नेटवर्किङ अथवा ट्याक्सको चाहिँ बेसलाई ठुलो बनाउनेतिर नै हामी जानुपर्ने र खास गरी इन्टरनल रेभेन्यू मोबिलाइजेसनलाई ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने लाग्छ। अब स्थानीयकरण, आन्तरिकरण, हामी माथिल्लो तहमा पनि अलिक यहाँ कुरा उठाए सही हो जस्तो लाग्छ मलाई। हामी सबैले यो विकास लक्ष्यलाई चाहिँ त्यही हिसाबले बुझिराखेको छैनौँ भन्ने लाग्छ। तर चाहिँ यदि हामीले आफ्ना आवधिक योजनाहरूमा यसलाई समावेश गर्न सक्यौँ भने चाहिँ त्यो स्वतः त्यहाँ पर्छ भन्ने कुरो पनि बुझौँ। र अर्को गभर्नेन्सको पाटोलाई अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ हाम्रो। अब यहाँ चाहिँ अलिअलि कुराहरू पनि उठ्यो।
खास गरी हाम्रो चाहिँ प्रोजेक्ट गभर्नेन्सको पाटो अलिक कमजोर छ। त्यो प्रोजेक्ट गभर्नेन्सको पाटोलाई चाहे त्यो सङ्घीय सरकारमा होस्, चाहे त्यो प्रदेश सरकारमा होस्, चाहे त्यो स्थानीय सरकारमा होस्, हामी सबै ठाउँमा हसुवा हिसाबले प्रोजेक्ट पहिचानदेखि सेलेक्सनदेखि इम्प्लिमेन्टेसन, अनुगमन यी सबै कुराहरूमा हामीलाई कमजोरीहरू छन्। त्यसलाई हामीले सच्याउनु पर्ने आवश्यकता छ। राष्ट्रिय योजना आयोगले परियोजना ब्याङ्कको अवधारणा अगाडि सारेको छ र त्यसको कामलाई क्रमशः अगाडि बढाएको स्थिति छ। प्रदेशका योजना आयोगहरूले यो अवधारणालाई अगाडि बढाएको स्थिति छ र स्थानीय तहको पनि अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अथवा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन जेसुकैमा होस्, दुईटैमा स्थानीय सरकारहरूले परियोजनाको सूची तयार गर्नुपर्छ, आवधिक योजना तयार गर्नुपर्छ भन्ने छ त्यहाँको, त्यो कार्यान्वयन भइरहेको स्थिति छैन। अब म के राख्न चाहन्छु भने हामीले प्रदेश र स्थानीय तहमा समपूरक र विशेष अनुदान भनेर जुन दिइराखेका छौँ प्रदेश र स्थानीय तहलाई, अहिलेसम्म हामीले सबैलाई त्यो मेन स्ट्रिमिङ ल्याउनुपर्छ भन्ने हिसाबले सोचेर त्यसमा स्पेसिफिक मापदण्डहरू बनाइराखेको स्थिति छैन। तर हामी क्रमशः अब प्रोजेक्ट सूची तयार गर्ने, प्रोजेक्ट ब्याङ्क तयार गर्ने स्थानीय तह र प्रदेशहरूलाई मात्रै समपूरक र विशेष अनुदान हामी उपलब्ध गराउँछौँ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ अर्को सालदेखि। त्यस कारणले गर्दा म त्यो हिसाबले अब क्रमशः म प्रदेश र स्थानीय तहलाई पनि त्यही हिसाबले अगाडि बढौँ। हाम्रो अब बजेट चाहिँ एलोकेसन पनि कतिपय त्यसमा पनि कमजोरी र इम्प्लिमेन्टेसनमा पनि कमजोरी, त्यहीले गर्दाखेरि हाम्रा चाहिँ विकास खर्च पुरा पुँजीगत खर्च पर्याप्त मात्रामा नहुने अनि विकासका कामहरू चाहिँ ढिलो हुने यो परम्परा छ। राष्ट्रिय योजना आयोग यो कुरामा चाहिँ सचेत छ, अनुगमनका कामहरूलाई पनि यसले अगाडि बढाइ नै राखेको छ र गभर्नेन्सका अरू पाटाहरूलाई पनि सुधार गरेर लिएर जानुपर्छ भन्ने हिसाबले पनि सोचेको छ। म यही कुराहरू राख्दै आफ्नो मन्तव्य यहीँ नै टुङ्गाउन चाहन्छु। अलिकता समय पनि लिएँ जस्तो लाग्यो, क्षमा पनि चाहन्छु।